तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, गुठीको जग्गामा रहेको ऐतिहासिक, सांस्कृतिक एवं धार्मिक सम्पदा मासेर काठमाडौँको ठमेलमा व्यापारिक भवन ठड्याइयो र बहुप्रयोजनको भवनलाई नाम दिइयो छायाँ देवी कम्प्लेक्स। 3 दर्जन बढी लगानीकर्ताको 5 अर्ब हाराहारी लगानीमा बनेको सेन्टर डिसेम्बर 25 देखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। शक्ति र स्रोतको बलमा गुठीको जग्गा रैकर बनाएर गरिएको छायाँ देवी सेन्टरको निर्माणलाई मिनी ठमेलको उपमा दिइरहेको छ। व्यापारी पृथ्वी बहादुर पाण्डेले आफ्नी आमा छाया देवीको नाममा भवन निर्माण सुरु गरेदेखि नै स्थानीयले विरोध गर्दै आएका थिए। तर शक्तिको आडमा स्थानीयको आवाज दबाइँदा सांस्कृतिक महत्त्व बोकेको पोखरी र मन्दिर मासियो। छाया सेन्टरका सञ्चालकले गुठीको जग्गा अतिक्रमण नगरेको जिकिर गरिरहँदा स्थानीय तथ्यगत रूपमा त्यसको खण्डन गर्छ। केही दिनअघि सेन्टरले पत्रकार सम्मेलन गरेर आफूमाथि गलत आरोप लगाइएको दावी गरिरहँदा स्थानीयले पत्रकार सम्मेलन स्थलमै पुगेर विरोध गरे। आज कमल पोखरीमा छायाँ देवी सेन्टर बन्यो भने भोलि रानी पोखरीमा माया देवी सेन्टर किन बन्दैन भन्दै पत्रकार सम्मेलनमै स्थानीयले आक्रोश पोखेका थिए। छाया सेन्टरको छलछामका थप तथ्यसहित स्थानीयको कायमै रहेको आक्रोश आजको पावर न्युज।
नेपाल सरकारको नाममा दर्ता भइसकेका सार्वजनिक पोखरी हो यो।
नेपालको आफ्नै पहिचान छ।
यो नेपाल सरकारको नाममा दर्ता भइसकेका सार्वजनिक पोखरी हो यो। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्वको पोखरी हो यो। जबकि पोखरीमा मोही लाग्दैन, पोखरीमा कुनै हातमा मोही लाग्दैन तपाईँको है, यति याद गर्नु तपाईँको।
होइन, राजगुठी हो, गुठी त उहाँले स्वीकार्नु भयो, तर निजी गुठी होइन, यो राजगुठी हो यो।
राजगुठी हो यो, निजी होइन, राजगुठी हो यो तपाईँको। यो 2062 सालको मिलापत्र गर्ने अधिकार यो गुठीहरूलाई छैन तपाईँको अधिकार। 62 सालको मिलापत्र गैर कानुनी मिलापत्र हो यो।
विवादित बिजनेस कम्प्लेक्स छाया सेन्टरले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनको दृश्य हो यो।
सप्तपाथर पोखरीमा पनि केही भएन छ।
अहिले हामी सप्तपाथर पोखरीबाट आउनुहोस् हामी यहाँ है,
प्लिज बुझिदिनुहोस् भाइ, नेपाललाई चिनाउँ। हामी मर्नु तयार भइसक्यौँ, हामीलाई एट्याक गर्नुहोस्, गर्नुहोस्। तपाईँले हात उठाउनु मिल्दैन।
यसरी पत्रकार सम्मेलनमै स्थानीय र छाया सेन्टर सञ्चालक बीच झन्डै हानाहान भयो। अति नै विवादित भएपछि बनी बनाऊ प्रष्टीकरण दिने नियतले पत्रकार सम्मेलनको आयोजना भएको थियो। पत्रकार सम्मेलन पूर्व नै समाचार शैलीमा तयार पारिएको सामग्री वितरण गर्ने बित्तिकै स्थानीय आक्रोशित भएका थिए। पत्रकार सम्मेलनको सुरुमै छाया सेन्टरका सञ्चालक द्वय सुमन पाण्डे र महेश श्रेष्ठले नियोजित रूपमा छाया सेन्टरमाथि चौतर्फी प्रहार भएको दावी गरे।
8 चोटि नै अदालतले उहाँहरूको विपक्षमा निर्णय गरेको पाइएको छ र त्यसबाहेक यो निर्माण सम्पन्न सुरु भएपछि पटक पटक यो रोका गर्न उहाँहरू जाँदाखेरि जिल्ला अदालतबाट पुनः र जिल्ला अदालतबाट एकचोटि, सर्वोच्च अदालतबाट दुईचोटि चाहिँ रोका गर्न नमिल्ने भनेर चाहिँ आदेश जारी भएको छ।
नियोजित रूपमा केही व्यक्तिले अघि सारेको स्वार्थको विषयलाई सबै पक्षले किन महत्त्वका साथ समर्थन गरिरहेका छन् भन्ने कुराले हाम्रो ध्यानाकर्षण भएको छ। कानुन अनुसार निर्माण भइसकेको र राज्यलाई करोडौँ राजस्व तिरेको, हामीले पैसा तिरेर जग्गा किनेको हो। इतिहासका पाना पल्टाउनेहरूलाई हामी प्रश्न गर्छौँ, हाम्रो गल्ती कहाँ छ त?
छाया सेन्टरका सञ्चालक नै स्वीकार्छन् कि यहाँ सांस्कृतिक महत्त्वको पोखरी थियो। राजगुठीको जग्गालाई प्रक्रिया पुर्याएर रैकर बनाउँदै बिजनेस कम्प्लेक्स स्थापना गरिएको सञ्चालकको दावी छ।
यो जग्गा गुठीको हो भन्ने कुरामा विवाद छैन, गुठीको जग्गा नै हो, गुठीबाट रैतानी भएर आएको हो र यो गुठी ऐन अन्तर्गत रैतानी भएको हो र यसरी गुठीको जग्गा रैतानी हुनु ठिक छैन भन्ने कुरा सर्वोच्च अदालतले 2064 सालमा ठुलो फैसला गरेको छ। उहाँहरूले चाहिँ अहिलेदेखि चाहिँ गुठी रैतानी सबै गर्न नपाइने, तर भएको रैतानी चाहिँ सबै सदर भन्ने फैसला भइसकेको छ 2064 सालमा।
तर कुनै पनि हालतमा राजगुठीको जग्गा रैकर हुन सम्भव छैन, जुन कुरा गुठी संस्थान पनि स्वीकार छ।
हामी पुनरावेदन गइरहेका छौँ। अब पुनरावेदनको फैसला अहिले मुद्दा चलिरहेको छ। अदालतमा विचाराधीन भएको विषयमा अब योभन्दा बढी हामीले भन्न मिलेन। त्यसैले हामीले जुन चाहिँ दाबी गरेर गएका छौँ, हाम्रो दाबी पुग्यो भनेर भन्दाखेरि त्यो गुठी तैनाथी जग्गा हुन्छ। गुठी तैनाथी जग्गा भने कुनै व्यक्तिको हक बक लाग्दैन। कसैले त्यसरी संरचना बनाएको रहेछ भनेर भन्दाखेरि पनि त्यो गुठी तैनाथी भएपछि त्यो चाहिँ त्यही गुठीकै सम्पत्ति हुन्छ।
सार्वजनिक जग्गालाई जालसाजी गरेर व्यक्तिको नाममा ल्याइएको यथेष्ट प्रमाण सार्वजनिक भइसकेको छ, जसलाई ढाकछोप गर्नकै लागि मंगलबार पत्रकार सम्मेलनको आयोजना भएको थियो। जुन कुरा बुझेपछि पत्रकार सम्मेलनमा पत्रकारसँगै स्थानीय पनि गएका थिए, जहाँ उनीहरू छायाँ सेन्टर विरुद्ध नाराबाजीमै उत्रिए। सांस्कृतिक एवं ऐतिहासिक सम्पदा मासेर पर्यटकीय नगरी ठमेलमा बिजनेस कम्प्लेक्स बनाएको विषय पहिलेदेखि नै विवादित थियो। विवादका बीच सरकारी अधिकारीलाई समेत प्रभावमा पारेर गुठीको जग्गा रैकर गर्न अनेक हरकत गरेको स्पष्ट छ। जबरजस्त आफूलाई निर्दोष साबित गर्न छायाँ सेन्टरले गरेको प्रयास सफल भएन। पत्रकार सम्मेलनमा पत्रकारले सोधेका प्रश्नको जवाफ दिन समेत सञ्चालक असमर्थ भए।
म भनिहालेँ नि 200 करोड लोन छ भनेर।
हस्।
हजुर हजुर।
विभिन्न अनुसन्धान, ऐतिहासिक, पुरातात्विक तथ्य र प्रमाणको अध्ययनबाट पनि छायाँ कम्प्लेक्स बनेको जग्गा राजगुठी अर्थात् सार्वजनिक रहेको पुष्टि भइसक्दा छायाँ कम्प्लेक्सको पत्रकार सम्मेलन एउटा नाटक जस्तो थियो। छायाँ सेन्टरमा नेपाल इन्भेस्टमेन्ट बैंकका पृथ्वी बहादुर पाण्डे, निर्मल प्रधान, दीपकमान शेरचन, सुरित घिमिरे, योगेन्द्र शाक्य, सुमन पाण्डे, महेश्वर श्रेष्ठ, जितेन्द्र राज भण्डारी लगायत व्यक्तिले सार्वजनिक जग्गालाई रैकर कायम गराई सोही जग्गालाई आफू अनुकूलको बैंकमा धितो राखी छायाँ सेन्टरमा लगानी गरेका छन्। कमल पोखरी सार्वजनिक सम्पत्ति नै भएकाले सोही स्थानमा कम्प्लेक्स बनाउन नहुने बारे स्थानीय र सम्पदा संरक्षणका अभियन्ताले विगतदेखि नै आवाज उठाइरहेका छन्। 26 रोपनी भन्दा बढी क्षेत्रफलमा बनेको यो भवन निर्माण कार्य अवैधानिक छ भन्दै स्थानीयवासी अदालत धाइरहेका छन्। उनीहरूले भवन निर्माण पूर्व नै सर्वोच्चमा रिट पनि हालेका थिए, तर शक्तिको आडमा कसैको केही चलेन र कमल पोखरी मासी छाड्यो र व्यापारिक महल बन्यो।
विक्रमशील महाविहार छ यहाँ नजिकै। त्यो विक्रमशील महाविहार हजारौँ वर्ष अगाडिको त्यो विक्रमशील महाविहार र त्यो पोखरीको घनिष्ठ सम्बन्ध छ। हेर्नुहोस्, त्यो कारणले गर्दा त्यो धार्मिक महत्त्व छ, त्यसको सांस्कृतिक महत्त्व छ त्यो पोखरीको। त्यो पोखरीलाई हामीले जीवन्त राख्न सक्यो भने यो काठमाडौँ उपत्यकालाई हामीले चिनाउन सकिँदैन र।
र राज्यलाई पनि हामी एकदम विनम्र अनुरोध गर्न चाहन्छ, यो संरक्षण गर्नुहोस्, तपाईँको राज्यको सम्पत्ति राज्यमा नै फिर्ता गर्नुहोस् तपाईँको, र यसलाई पोखरीको अस्तित्व कायम गर्नुहोस्।
अब हामीले देखिरहेको पोखरी नै हो। अब पोखरी अब कसरी चाहिँ अब यो बिल्डिङ बन्न गयो, त्यही पनि अब यस्तो सांस्कृतिक ठाउँमा यत्रो 15-15 तले चाहिँ कसरी स्वीकृति पाए यिनीहरूले?
यो पोखरी चाहिँ सिंहसार्थ गरुड भगवान्सँग जोडेको चाहिँ किंवदन्तीको पोखरी हो यो। तपाईँले यही मन्दिर देख्न सक्नुहुन्छ, यो भित्रको मन्दिरलाई बाहिर सारिएको छ होइन।
छायाँ सेन्टरको विषय सडक अदालत हुँदै संसदसम्म पुगेको छ। सांसदहरूले समेत छायाँ सेन्टर सार्वजनिक जग्गामा बनेको बताइरहेका छन् र छायाँ सेन्टर भत्काएर कमल पोखरी पुनर्स्थापना गर्नुपर्ने आवाज शक्तिशाली बनिरहेको छ।
व्यापारिक भवन बनाउन एउटा व्यक्ति मात्र होइन, ठुलै गिरोह निकै वर्षदेखि सक्रिय भएको स्पष्ट भइसकेको छ। नेपाली राज्यसँग निकै पुरानो साइनो र सम्बन्ध रहेको पाँडे खलक नै त्यसको मुख्य मतियार हो, जो अहिलेसम्म पनि चल्दा पुर्दा छ।
सरकारी गुठीको जग्गालाई व्यक्तिको नाममा ल्याउन पाँडेले आफ्नै परिवारभित्र 10 पटकसम्म खरिद बिक्रीको नाटक गरेका छन्। कमल पोखरी कब्जा गर्ने अभिभारा ससुराली राणा खलकबाट आफ्नो हातमा लिएका पाँडेले सत्ता र शक्तिको बलमा छाया देवी कम्प्लेक्स खडा गरेरै देखाइदिए। समुदायसँग सडक र अदालतमा विवाद झेलिरहेको झगडामा देशका भनिएका ठूला व्यापारी र बैंकले लगानी गरेका छन्। स्थानीयको विरोध र अदालतमा विचाराधीन मुद्दाका बीच छाया सेन्टरको नक्सा कसरी पास भयो? उसले निर्माण सम्पन्नताको प्रमाणपत्र कसरी लियो? आफ्नो स्वामित्वमा रहेको जग्गामा कम्प्लेक्स बन्दा पनि गुठी संस्थान किन मौन बस्यो? यस्ता प्रश्नको चित्त बुझ्दो उत्तर कसैसँग छैन। छाया सेन्टरको विवाद सडकबाट संसदीय समिति र सदनसम्म पुगेको छ। यसबारे थप चर्चा गर्नेछौँ, त्यसअघि एकैछिन ब्रेक। शक्ति र स्रोत भए के हुँदैन यहाँ अर्थात् नेपालमा नियम कानुन कागजमै सीमित हुन्छ। सरकारी निकाय शक्ति र स्रोतकै अगाडि नतमस्तक हुन्छन् र सरकारी सम्पत्तिमा समेत व्यक्तिको राई दाई चल्छ। यस्ता अनगिन्ती उदाहरण मध्ये एक हो काठमाडौँको ठमेलमा ठड्याइएको व्यापारिक कम्प्लेक्स छाया सेन्टर, जसलाई अहिले ठमेल भित्रको ठमेल भनेर प्रचार गरिएको छ। तथ्यले भन्छ, गुठीको जग्गामा रहेको ऐतिहासिक एवं सांस्कृतिक महत्त्वको पोखरी र मन्दिर मासेर खोला अतिक्रमण गरेर सरकारी निकायलाई नजराना चढाएर केही टाठाबाठा स्थानीयलाई भूल भुलैयामा पारेर अदालतमा विचाराधीन मुद्दा समेत व्यवस्था गरेर छाया सेन्टर ठड्याइएको हो। तर सम्बद्ध सरकारी निकाय तै चुप मै चुप छन् र यो मौनताले यहाँ विधि होइन बल प्रधान हुन्छ भन्ने स्थापित गराउन महत्त्वपूर्ण सहयोग गरिरहेको छ। छाया सेन्टरको विवाद सडक अदालत हुँदै सदनसम्म पुगेको छ।
लिच्छवी कालदेखि विभिन्न कालखण्डको इतिहास बोकेको ऐतिहासिक कमल पोखरी मासेर निर्माण गरिएको छाया कम्प्लेक्सबारे सम्पूर्ण छलछाम र बदनियतपूर्ण तथ्यहरू सार्वजनिक भइसकेको छ। यसबारेमा नागरिक तहदेखि विभिन्न दल र सरकारसम्म जानकार छ, तर पैसा र शक्तिको आडमा जबरजस्त बनेको यो भवनको विरुद्धमा बोल्नेहरूको मुख थुन्ने काम भएको छ र उनीहरूको बोली सुनिएको छैन। यो बीचमा सरकारी निकायकै भूमिका पनि बदनियतपूर्ण नै देखिएको छ, किनकि सरकारी निकाय गुठी संस्थानले नै यो जग्गा बकाइदा राजगुठी नै भएको किटान गरेको छ। तर राजगुठीमा सीमित भूमाफियाहरूको चलखेल बढ्यो र त्यसको परिणाम गौरवमय इतिहास मेटेर सार्वजनिक जग्गामा भव्य व्यापारिक महल सञ्चालनमा आएको छ। वर्षौंदेखिको विवादले पराकाष्ठा नागेपछि यो विषय उदाङ्गिँदै सदनसम्म पुगेको छ।
भूमाफियाहरूले वन जङ्गल, सार्वजनिक वन जङ्गल, सार्वजनिक पोखरी, त्यसपछि नदी किनारा सबै अतिक्रमण गरेर लाल पूर्जा बनाएको छ र अदालतले त्यसलाई समर्थन पनि गर्ने काम भइरहेको छ। यसलाई पनि हामीले कसरी सम्बोधन गर्ने हो?
यससँगै अरू सांसदले पनि सार्वजनिक पोखरी मासेर बनाइएको व्यापारिक कम्प्लेक्स छाया सेन्टरबारे चासो दिएका छन्। छायाको छलछामबारे संसदमा कडा रूपमा प्रस्तुत हुने सांसदहरूले बताएका छन्।
नेपालमा चाहिँ सबभन्दा बढी चलखेल गर्ने भूमाफियाले नै हो। भूमि सम्बन्धी नै सबभन्दा बढी अव्यवस्था छ र भूमि सुधार मन्त्रालय अन्तर्गत नै सबभन्दा बढी सुशासनलाई चाहिँ व्यवस्थित गर्नुपर्ने अवस्था पनि त्यहाँनिरै छ, त्यो देखेको छ। त्यसै कारणले भूमिको चाहिँ व्यवस्था गर्नको लागि भूमि व्यवस्था सम्बन्धी ऐन अहिले चाहिँ सरकारले चाहिँ पेस गरिसकेको छ, ल्याइसकेको छ। त्यसमा हामी चाहिँ यो संसदमा गम्भीर छलफल गर्छौँ र अब त्यस्तो किसिमको सबै जग्गाहरू, गुठीको जग्गाहरू, अब भूमि सुधारको जग्गा, गुठीको जग्गा, वनको जग्गा, व्यक्तिको जग्गा, यी जग्गाहरूको बारेमा चाहिँ एउटा ठोस नीति निर्माण गरेर व्यवस्थित गर्नुपर्ने हाम्रो चाहिँ अहिलेको तत्कालको आवश्यकता हो।
राजगुठी चाहिँ कुनै पनि हालतमा त्यस्तो हुन सक्दैन। गुठी त्यो प्रयोजनको निम्ति राखेका हुन्छ, धार्मिक, सांस्कृतिक, पौराणिक, सनातन कुरालाई सञ्चालन गर्नको निम्ति राखेका हुन्छ। त्यसकारणले गुठी संरक्षण गर्नुपर्ने सरकारको दायित्व हो, कर्तव्य हो। त्यो कानुन पनि छ, गुठी ऐन छुट्टै छ र हाम्रो संविधानले पनि गुठी जग्गालाई चाहिँ नि व्यवस्थित गर्नको निम्ति प्रावधान राखेको छ। हामीले छलफल गरिराखेका हौँ। त्यसकारणले अहिले गुठी जग्गाको संरक्षण गर्नु पहिलो कर्तव्य हो। त्यस तपाईँले भनेको कुरा चाहिँ जे छ त्यो बारेमा चाहिँ अध्ययन गर्नुपर्ने छ, अनुसन्धान गर्नुपर्ने छ। म सम्बन्धित निकायलाई अनुसन्धान गरोस् भनेर आग्रह गर्छु।
राजगुठीलाई व्यक्तिले कसैले कब्जा गर्न खोज्छ भने त्यो स्वीकार्य कुरा हुँदैन। गुठी सम्बन्धमा व्यवस्थित गर्ने गरी अब भूमि सम्बन्धी ऐनमा अझ नयाँ कानुन चाहिँ हामी तर्जुमाको चरणमा छ। अनाधिकृत त्यस प्रकारको कब्जा छ भने तपाईँको मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सार्वजनिक गर्नुहोस्। सरकार निर्मम ढङ्गबाट प्रस्तुत हुनुपर्छ। गर्ने कुरामा सरकारलाई चाहिँ यसमा चाहिँ दृढतापूर्वक अगाडि उभ्याउने कुरामा हाम्रो तर्फबाट पनि सहयोग हुन्छ।
राजगुठीमा समावेश सार्वजनिक पोखरी मास्ने अधिकार कसैलाई नभएको भन्दै यस विषयमा तत्काल सरकारले कडा रूपमा अध्ययन अनुसन्धान गर्नुपर्ने सांसदहरूको माग छ।
सार्वजनिक जग्गालाई व्यक्तिहरूले चाहिँ कब्जा गर्न खोज्ने कुरा यो राम्रो कुरा होइन। अब यो विषयमा म आफैले चाहिँ केन्द्रित भएर हेरिराखेको स्थिति छैन। मैले चाहिँ तपाईँले यो प्रश्न सोध्नुभयो, यो विषयलाई थप चाहिँ जानकारी लिएर आवश्यक पर्यो भनेदेखि चाहिँ सरकारसँग वा सदनमा पनि यो विषयलाई प्रवेश गराएर सार्वजनिक जग्गा त हामी जोगाएरै अगाडि बढ्नुपर्छ।
कसैले पनि सरकारको जग्गा अतिक्रमण गर्ने कुरा त गलत हो नि, कसैले पनि गर्न दिनु हुँदैन। यदि गर्छ भने कानुन सम्मत ढङ्गले उसलाई सजाय हुन्छ। यस्तो काम गर्न दिनु हुँदैन कसैले पनि।
त्यस्ता जग्गाहरूको कानुनी स्टेटस के हो, यसबारेमा सरकार गम्भीरता साथ छानबिन गर्नुपर्छ, ध्यान दिनुपर्छ।
लामो समयदेखि विवादमा पर्दै आएको र ऐतिहासिक सम्पदा कमल पोखरी रहेको उक्त जग्गामा व्यापारिक भवन सञ्चालनमा आउँदा स्थानीय भने विरोध र कानुनी लडाईँमा छन्। विषयले चौतर्फी तरङ्ग पैदा गरेको छ र सरकारलाई दबाब उत्तिकै छ। तर छायाका लगानीकर्ताहरू व्यवसायमाथि प्रहार भएको हौवा पिट्दै तथ्यको ढाकछोप गर्ने दुष्प्रयास गरिरहेका छन्। विवादित भएकै कारण छायाँ सेन्टरप्रति व्यवसायी पनि आकर्षित हुन सकेका छैनन्।
तथ्य र प्रमाणले छायाँ सेन्टर गुठी जग्गामै बनेको हो भन्ने स्पष्ट छ। 2024 सालमै विक्रमशील महाविहारको राजगुठी छुट गुठीमा परिणत गराई उक्त गुठी अधीनस्थ सम्पूर्ण जग्गाको लगत खडा गरी गुठी संस्थानलाई जिम्मा दिई गुठियारको सम्पूर्ण हक अधिकार समेत गुठी संस्थानलाई सुम्पेको देखिन्छ। तर त्यही जग्गामा व्यापारिक कम्प्लेक्स निर्माण गरियो। सरकारी निकायको मिले मतोमा व्यक्तिले गरेको यो हदसम्मको बेहेमानी छलछाम सामान्य घटना होइन। सुरुमा गुठीको जमिन मास्न अरूले समेत चलखेल गरेको देखिए पनि पछिल्ला गतिविधिमा पाँडे खलक हाबी भएको देखिन्छ। यो प्रकरणमा छायाँ सेन्टरलाई प्रोत्साहित गर्ने गुठी संस्थान र काठमाडौँ महानगरपालिका पनि उत्तिकै दोषी छन्, किनकि उनीहरू पनि शक्तिका अगाडि सम्भवतः बिके। स्थानीयले विरोध गर्दा गर्दै आफ्नो संस्कृतिसँग जोडिएको जमिन बचाउको पक्षमा आवाज उठाउँदा उठाउँदै यतिसम्म कि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदा हुँदै सरकारी निकायले आँखा चिम्लिनु र कम्प्लेक्स ठडिनुमा जो जसको संलग्नता छ तीमाथि नयाँ सिराबाट छानबिन होस् र दसी कानुनका आधारमा कठघरामा आउन्। यो गर्ने दायित्व सरकारकै हो र सरकारलाई संसदले बाध्य पार्न सक्छ। माननीय ज्यूहरूको ध्यान त्यतातिर जाओस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।